नेपालीमा एउटा उखान छ, अरूलाई खनेको खाडलमा आफै परिन्छ। अहिले ओली नेतृत्वको सरकार ढल्ने सङ्घारमा पुगेको अवस्था सृजना भएको छ।
हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँच्ने गरी पहिला हामीले संवाद गर्नुपर्थ्यो।
छठै अध्यादेश जसरी सरकारले चाहिँ ल्यायो त्यसमा नै हामीले अस्वीकारको सूचना राखिसकेका छौँ।
सत्तारूढ दल नै हो जसपा पनि अलिकति कमजोरी हाम्रो रह्यो नै। किन हाम्रा बिचमा फरक धारणाहरू छन्, सत्तारूढ भएरै पनि सत्तारूढ दलहरूभित्र पनि फरक विचारहरू छन्।
अध्यादेश पारित हुन्छ हुँदैन हामी संवाद गरेर यसलाई पारित गर्ने पक्षमा लान्छौँ, ढुक्क हुनु।
यस अध्यादेशलाई यथास्थितिमा समर्थन गर्न नसक्ने निर्णय लिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि प्रतिनिधि सभामा एउटा गीत गाएका थिए, म त ढले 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 ढले। हो, नेपालीमा एउटा उखान छ, अरूलाई खनेको खाडलमा आफै परिन्छ। अहिले ओली नेतृत्वको सरकार ढल्ने सङ्घारमा पुगेको अवस्था सृजना भएको छ। त दर्शकवृन्द, आजको हेडलाइन विशेषमा ओली सरकार किन र कसरी ढल्दैछ त्यो बारेमा हामी यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। यो गीतको स्मरण गर्दा यो गीतको अगाडि र पछाडिको पनि हामीले हरफ स्मरण गर्ने हो भने अगाडि हत्तेरीका साइली रिमाई हत्तेरीका भन्ने शब्द प्रयोग गरिएको छ भने म त ढले ढले भनिसकेपछि पल्ला गरे साइलोले भनिएको छ। तर ओली नेतृत्वको सरकार पल्ला गरे होइन, आफ्नै घर अर्थात् आफैसँग सरकारमा भएको दलकै कारणले अब ओली सरकार ढल्ने अवस्थामा पुगेको छ। नेपाली कङ्ग्रेस सत्तारूढ दलमा दुईवटा कित्ता स्पष्ट देखिएको छ। एउटा कित्ता जसरी भए पनि ओली नेतृत्वको सरकारलाई बचाउनुपर्छ, नत्र भने नयाँ शक्तिहरूले हामीलाई करलप्पै निल्नेछन्। त्यसैले ओली सरकारलाई जीवित राख्नुपर्छ, विपक्षीहरूलाई तह लगाउनुपर्छ, कडा कडा कानुन ल्याउनै पर्छ र कड्याप झ्याप पार्नुपर्छ, मुद्दामाथि मुद्दा अरूलाई ठोक्नुपर्छ। र अहिलेको ओली सरकारको जुन एक किसिमको अराजकता छ त्यो अराजकताको निरन्तरताको पक्षमा भित्रबाट लागिरहेका छन्। एक थरी कङ्ग्रेसीहरू खपतको लागि बाहिर एउटा कुरा बोलिरहेका छन्, तर भित्र अह त्यो छैन। फेरि अर्को थरी कङ्ग्रेसीहरू हामीलाई सोध्छन्, लौ न कङ्ग्रेस त सकिने भयो, ओलीजीको पछि लागेर कङ्ग्रेसको अवस्था नाजुक हुने भयो, ओली नेतृत्वको सरकारले यही रवैया देखायो भने अब एकाध वर्षमा कङ्ग्रेसको अवस्था जनमानसमा के होला? ए पत्रकार महोदय, तपाईहरूलाई त अलिअलि जानकारी हुन्छ, यो ओली सरकार ढल्दैन, शेरबहादुरजीले अहिलेको ओली सरकारलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गर्दैनन्, के खिचडी पाकिरहेको छ, अवस्था के छ, लौ न हौ, हामी त आत्तिसक्यौँ, जीवनभर राजनीति भनेर जीवन नै समर्पण गऱ्यौँ, अहिले ओलीजीको पुच्छर बनाएर हामीलाई हिँडाएको छन्, बर्बाद हुने भयो भनेर आत्तिरहेका छन्। अर्थात् आजै अहिले ओली सरकार ढलोस् भनेर कामना गरेर एउटा तबका कङ्ग्रेसीहरू बसिरहेका छन्। त दर्शकवृन्द, यही बिचमा अब ओली सरकार कसरी खतरामा पर्दैछ, ओली सरकारको अवस्था के हो, यो बारेमा यहाँलाई हामी प्रसङ्ग जोडेछौँ। सर्वप्रथम हामी प्रसङ्ग जोडौँ अध्यादेश। सामान्यतया सरकारले अध्यादेश जुन परिस्थितिमा ल्याउनु पर्ने हो त्यो परिस्थितिलाई कानुन र संविधानले दिएको अधिकारलाई क्रस गरेर ल्यायो। ल्याइसकेपछि सरकारले अध्यादेश ल्याएपछि ती ल्याइएका अध्यादेशहरू पास हुनै पर्छ। यदि अध्यादेश पास हुँदैन भने सरकार फेल, किनभने सरकारसँग बहुमत देखिएन। त दर्शकवृन्द, यो अध्यादेश पास हुने त्यो खालको स्थितिमा छैन। अध्यादेशको बारेमा नेपाली कङ्ग्रेसका महामन्त्री माननीय सांसद विश्वप्रकाश शर्माले आज राज्य व्यवस्था तथा सुशासन समितिको बैठक बाहिर स्पष्ट खालको जवाफ दिएनन्। उनलाई पनि त्यति साह्रो ठिक लागे जस्तो लागेन हामीलाई। विश्वप्रकाश शर्माको प्रतिक्रिया यहाँहरू समक्ष हामी राख्नेछौँ र ओली सरकार ढल्नै पर्छ भनेर कङ्ग्रेसकै एउटा ठुलो तब्काले किन भन्दैछ, ओली सरकारका के कस्ता क्रियाकलापलाई अहिलेका कङ्ग्रेसीहरूले मन पराएका छैनन्, त्यो पनि हामी यहाँहरूलाई फेरिस्त बताउनेछौँ। सर्वप्रथम हेरौँ विश्वप्रकाश शर्माको सामाजिक सञ्जाल सम्बन्धी विधेयक र अध्यादेशको बारेको यो प्रतिक्रिया।
यस्तो छ, अब जसपा नेपालले विपक्षमै मतदान गर्नेछौँ भन्ने हिसाबले त्यस्तो संस्थागत निर्णय गरेका छैन। सत्तारूढ दल नै हो जसपा पनि। अलिकति कमजोरी हाम्रो रह्यो नै, यो कमजोरीलाई हामीले आत्मसात गर्नै पर्छ। किनभने अध्यादेश जस्तो र अनि त्यसमा पनि राष्ट्रको दूरगामी महत्त्व पर्ने विषयवस्तुहरूमा हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि सत्तामा सहभागी भएका सबै दलहरूसँग पहिले नै अपनत्व गाँच्ने गरी पहिला हामीले संवाद गर्नुपर्थ्यो। सरकारमा सँगै हुने, तर अध्यादेश जस्तो विषय ल्याउँदै गर्दा सँगै रहेको सहयात्रीलाई पनि विषयवस्तुहरूको सन्दर्भमा स्पष्टता राखेर अनि धारणा गाँसेर केही घटाएर थपेर त्यो मिलाउनु पर्ने हुँदा अपनत्व गाँसेर ल्याउने सन्दर्भमा हामीबाट कमजोरी भएकै हो। तर त्यो कमजोरी भइसके तापनि तपाईँको एउटा भूमि सम्बन्धी अध्यादेशभन्दा बाहेक अन्य अध्यादेशहरूको सन्दर्भमा जसपा नेपालले त्यसलाई संसदबाट स्वीकृत गर्ने सन्दर्भमा साथ दिने, सँगै उभिने भन्ने निर्णय गरेकै छ। अब त्यो जे निर्णय भएको छ त्यो बमोजिम संसदमा म आफैले पनि त कतिपय सन्दर्भमा अध्यादेशको बारेमा बोलेको छु। गैर आवासीय नेपालीको बारेमा सम्मानित सर्वोच्च अदालतले भनेको थियो कि तपाईँको मतदानको अधिकारसम्म देऊ, संविधानको भाग 2 को धारा 14 ले गैर आवासीय नेपाली नागरिक भन्यो, नागरिकता भन्यो। तर हामीले के गर्यौँ भने 10 वर्षका लागि के थमाइदिने भन्यौँ भने भिसा भन्यौँ। त्यो के कारण भयो त भन्दा त्यो कानुन बनाउन ढिलाइ भएको कारणले गर्दा भयो। र त्यहाँभित्र हामीले उब्जाउनु पर्ने प्रश्नहरू छन्। विधेयककै सन्दर्भमा पनि सामाजिक सञ्जालको विधेयकको सन्दर्भमा सार्वजनिक रूपमा बोलेका छौँ। र हाम्रा बिचमा फरक धारणाहरू छन्, सत्तारूढ भएरै पनि सत्तारूढ दलहरूभित्र पनि फरक विचारहरू छन्। तर त्यसको बावजुद पनि 5वटा अध्यादेशको सन्दर्भमा जसपा नेपालको पनि सहमति भइसकेको अवस्थामा संसदमा त्यो स्वीकृत हुन्छ। स्वीकृत भइसकेपछि प्रतिस्थापन विधेयक लिएर आउने कुरालाई सरकारलाई सजिलो हुन्छ। रह्यो भूमि सम्बन्धी कुरामा, त्यसमा केही विवादास्पद कुराहरू छन् भन्ने सन्दर्भमा चाहिँ जसपा नेपालले ध्यानाकर्षण गराएको छ। सत्तामा रहेको एउटा महत्त्वपूर्ण घटक, सबै महत्त्वपूर्णै छन्, त्यसमध्येको एउटा दलले त्यसरी प्रश्न उठाइसकेपछि त्यसलाई कुन रूपमा सम्बोधन गर्ने भन्ने कुरामा त्यसलाई अगाडि नबढाएर ल्याउँदै गर्दा त्यसलाई विधेयकको रूपमै फेरि अब परिमार्जन करेक्सन गरेर विधेयकको रूपमा लिएर आउन सकिन्छ, अथवा त्यसलाई जसपा नेपालले पनि संसदबाट स्वीकृत गर्ने प्रतिस्थापन ल्याउँदै गर्दाखेरि यो संसदमा अहिले अध्यादेश स्वीकृत हुने बित्तिकै पास हुने होइन नि त, यो त विधेयकको रूप बन्नलाई त प्रतिस्थापन विधेयकमा जानुपर्छ, त्यो गर्ने बेलामा पनि करेक्सन गर्न सकिन्छ। त्यसकारणले अध्यादेशमा आएका विषयवस्तुहरूको सन्दर्भमा जे बिचमा अहिले हामी बिचमा सत्तारूढ दल र दलको बिचमा, दलभित्रै हाम्रा बिचमा जे विमति भएका छन् त्यो विमतिलाई आवश्यक संवाद र छलफल पश्चात हामी निष्कर्षमा सही रूपमा पुर्याउँछौँ र यसलाई टुङ्गोमा पुर्याउँछौँ। हस्, धेरै धन्यवाद सबैलाई।
हस्, thank you. विश्वप्रकाश शर्माको प्रतिक्रिया यहाँले सुनिसक्नु भएको छ। विश्वप्रकाश शर्माले आज भनेका छन्, देशको राज्यको काम भनेको फेक आइडी पत्ता लगाएर हिँड्ने होइन, राज्यले भ्रष्ट पत्ता लगाउने हो, सार्वजनिक जग्गा हडप्नेहरू पत्ता लगाउने हो, दलालहरू पत्ता लगाउने हो, नेपालीहरूलाई शरणार्थी बनाएर बेच्नेहरू पत्ता लगाउने हो, तस्कर पत्ता लगाउने हो, भ्रष्टहरूलाई पत्ता लगाउने हो। अनि राज्यले आफ्नो सारा शक्ति लगाएर फेक आइडी पत्ता लगाएर हिँड्ने होइन हो। पक्कै पनि देशमा अहिले ब्रह्मलुट मचिएको छ, अपराध बढेको छ। यो खालको स्थितिमा अहिले सरकारको ध्यान गएको छैन। विश्वप्रकाश शर्माले भनेका छन्, फेक आइडी पत्ता लगाएर हिँड्ने काम राज्यको होइन। त दर्शकवृन्द, जो कङ्ग्रेसीहरू यति बेला भनिरहेका छन्, कामना गरिरहेका छन्, ओली सरकार कहिले ढल्छ कहिले ढल्छ कामना गरिरहेका छन्, उनीहरूको बुझाइ के छ? र सत्तारूढ दल आज सरकारमै रहेको लोकतान्त्रिक समाजवादी पार्टीले ओली सरकारलाई साथ नदिने भएको छ। अहिले लोसपा अहिले सरकारमा छ तर साथ नदिने भएको छ, अध्यादेशलाई फेल गराउने भएको छ, अध्यादेशमा मत नदिने भएको छ। त्यो प्रसङ्ग जोड्नेछौँ। त अहिले कङ्ग्रेसीहरूले नै अहिले ओली सरकारले गरेका के के करतुतहरू छन् भन्दाखेरि हामीसँग नै भन्ने गर्छन्, वाह क्या बात, अहिले सारा शक्ति रवि लामिछानेमा लगाएको छ, हामीलाई पनि अब त लाज लागिसक्यो। अञ्जला कोइरालाको विषयमा अहिलेको ओली सरकार पुनरावेदन गर्दैन, हाम्रै पार्टीका साथीहरूको नाम जोडिएकोमा गर्दैन, निष्पक्ष भएर कुरा गर्नुपर्छ। निष्पक्ष भएर कुरा गर्दाखेरि यो खालको स्थिति छ।
कङ्ग्रेसमा होस् या अरू पार्टीमा, हामी सबैमा भन्ने गर्छौँ, सबै फटा छैनन्, सबै बदमास छैनन्, असल पनि त्यहाँनिर छन्। उनीहरू भनिरहेका छन् सबै शक्ति रवि फसाउन लाग्नु हुँदैन। अब त अति नै भइसक्यो। एउटा प्रक्रियामा जाउन्जेली हामीलाई पनि लागेको थियो, हामी पनि सदनमा उफ्रिएकै हौँ। रवि लामिछानेलाई सहकारी ठगीको विषयमा समिति बनाउनु पर्छ भन्ने हामीले पनि आवाज बोलेकै हौँ। तर अहिले चाहिँ अति होइन, अतिको चारै भयो। अब त आफ्नो जिल्ला जाँदा पनि साथीभाइहरूले प्रश्न गर्न थाले, के जवाफ दिने, अब त गाह्रो परिसक्यो। यो खालको एउटा चिन्ता र चिन्तन पनि हामीले एक थरीका कङ्ग्रेसी तब्कामा देखेका छौँ। त्यस्तै गरी प्रहरी कुट्ने अनि कुट्नेलाई हाम्रो सङ्गठनलाई एमालेलाई बदनाम गराउन लाग्यो भनेर एमालेकै भातृ सङ्गठनका नेताले कुट्ने अनि उनीहरूलाई उन्मुक्ति दिने र उल्टो ओली नेतृत्वको सरकार उन्मुक्ति दिन्छ अनि एमालेका आज्ञाकारी पात्रहरू भन्छन् हामीलाई बदनाम गर्न खोजियो। वाह क्या बात, यो खालको स्थिति देखिएको छ। भ्रष्टाचारका काण्डहरू दुनियाँ छन् तर अनुसन्धान गर्दैन। अहिलेको ओली सरकार आफ्ना छेउछाउकालाई अनुसन्धान गर्दैन, केही आफ्नोलाई पनि अनुसन्धानकै प्रक्रिया सुरुवातै गरे पनि जनताहरूले ए त भन्ने थिए नि भन्ने सम्मको गुनासो गरिरहेका छन्। बालिका शोषण गर्ने एकजना प्रदेश सांसदलाई पनि अब मुद्दा नचलाउने निर्णय गर्यो। शक्तिको चरम दुरुपयोग छ। आफ्ना भनिएकालाई महिलाहरूले आरोप लगायो भने हनी ट्र्यापिङ भनिदिने अनि अरूको विषयमा बलात्कारी भनिदिने। हिजो क्रिकेट खेलाडी सन्दीप लामिछानेहरूलाई बलात्कारी भन्नेहरू आज आफूलाई पर्दा हनी ट्र्यापिङमा हाम्रा नेता परे भन्दै 3 फिट माथि उफ्रिरहेका छन्। के भइरहेको छ यो? केही आफ्ना नजिकका भूमाफियाहरूलाई संरक्षण गर्नकै लागि खर्बौँ रुपियाँ लगानी गरेर भ्यू टावरहरू पनि बनाइयो। त्यसको नमुना यत्र तत्र सर्वत्र छ। प्रश्न गरिरहेका छन्, हामीले जवाफ दिन सकेका छैनौँ। एकातिर रवि लामिछानेलाई पुनरावेदन गर्दै हिँडिरहेका छ सरकार, हिँडिरहेका छन् सरकारी वकिलहरू। अर्कोतिर सहकारी पीडितले एक रुपैयाँ पनि फिर्ता पाएका छैनन्। सहकारी पीडित सडकमा आयो भने उल्टै प्रहरीलाई लाठी बर्साउनको लागि अहिलेको सरकारले निर्देशन दिइरहेको छ। यो तरिकाले अगाडि बढ्यो भने कङ्ग्रेसको अवस्था कहाँ पुग्ला? विकासको कुरा गर्ने हो भने शून्य अवस्थामा छ। प्रधानमन्त्रीजी अहिले पनि हावा कुरा बोल्नलाई पछि परेका छैनन्। सिद्ध बाबाको सुरुङ मार्ग विकासको लिस्टमा देखाउँछन्, फास्ट ट्र्याकको कता के ब्रेक थ्रु भनेर लिस्टमा देखाउँछन्, बङ्गलादेशसँगका विद्युत सम्झौता देखाउँछन्। यो कति वर्षदेखि चलिरहेको यो नियमित प्रक्रियालाई अहिलेको सरकारले गर्यो भन्दै हावादारी कुरा गर्छन्। हाम्रा सभापतिलाई के भएको हो, किन बोलिरहेका छैनन्? सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आउँदैछ यो नियतवश कङ्ग्रेससँग हामीसँग पनि छलफल नगरिकन किन ल्याउने प्रयास गरियो? के विरोधीको मुख थुन्न हो? हामी त विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेरको अनुयायी हौँ। त्यस कारणले गर्दाखेरि हामीलाई यो कुरा सही हुँदैन। डेमोक्रेसीमा भन्न पाइन्छ। यिनै अहिलेका कम्युनिस्टहरूले कुनै दिन हाम्रै श्रद्धेय नेता गिरिजा प्रसाद कोइराला भन्थे, तालु खुइले गिरिजा भारततिर छिरिँदा गिरिजा चोर देश चोर भन्ने जस्ता यस्ता घटिया किसिमका नारा लगाएर राजनीति गर्दै आउने उनीहरू नै। र आज फेरि नकारात्मक टिप्पणी भयो, केपी शर्मा ओली मुर्दाबाद भन्नेहरूलाई अहिले कानुनी डन्डा चलाइरहेका छन्। यो प्रजातन्त्रमा किमार्थ स्वीकार हुँदैन। अब ओली नेतृत्वको सरकार ढल्नै पर्छ, जसरी भए पनि सरकार परिवर्तन हुनै पर्छ भन्ने लाइनमा कङ्ग्रेसका एक तब्काहरू यति बेला देखिएका छन्। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ यही अध्यादेशको विषयमा हामीले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेसँग हामीले कुराकानी गरेका छौँ। उहाँसँग गरिएको कुराकानी अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। मान्यज्यू, आज तपाईँले राज्य व्यवस्था तथा सुशासन समितिमा चाहिँ अब यो ढङ्गबाट होइन, अब कानुन बनाउनको लागि चाहिँ हामीले डेट तोकौँ, त्यो डेट पहिला पारित गरौँ अनि त्यसपछि छलफल गरौँ भन्ने प्रस्तावै राख्नुभयो। त्यो आवश्यक किन पर्यो?
अब यो कानुन वास्तवमा यो सङ्घीय निजामती सेवा ऐन नभएर देशलाई यति असजिलो परेको छ, यत्रो निजामती चाहिँ कर्मचारी छन्, सङ्घीयता कानुनको विषयवस्तु छ, यो यस्तो खालको छ। र यो मात्रै होइन कि अरू पनि कानुनहरू हामी हेरिरहेछौँ संसदमा पनि, बल्ल बल्ल संसदमा चाहिँ त्यो विषय सूचीमा चढ्छ, तर सरकार के भन्छ भने आज त हुँदैन, हामीले भ्याएनौँ भन्छ। हिजो देख्नु भएन भ्रष्टाचारसँग सम्बन्धित हाम्रै चाहिँ उसको हो, सूचीबाट हटाइयो।
सूचीबाट हटाइयो।
15 दिन पहिले चाहिँ 15 गते हामीले कार्यव्यवस्थाबाट पास गरेको, अनि हिजो एकैचोटि चाहिँ के भयो भने सूचीबाट हटाइयो।
अहिले पनि यो कानुन मात्रै होइन कि तपाईँको चाहिँ शिक्षासँग सम्बन्धित पनि त्यस्तै छ। यस कारण यी एकदम छिटो गर्नुपर्ने, जनतातिर हेर्नु पर्यो नि त, खालि खालि अरू अरूतिर मात्रै हेरेर हुँदैन भनेर मैले देश जनतातिर फर्किने, अहिले त हाम्रो पार्टीको पनि यो अरू कुरा होइन कि जनतालाई हेर भनेर भन्ने भावनाले जनतातिर हेर्दाखेरिमा यो एकदम छिटो आवश्यक छ। त्यस कारण छिटो गर्नको लागि चाहिँ मैले एकदमै प्रस्ताव राखेको हो। म अहिले पनि के भन्छु त भनेर भन्दा हामी त जनताको प्रतिनिधि हौँ। जनताको प्रतिनिधि भए हुनाले हामीलाई कहिले सहिलो पर्छ, कहिले पाउँछ कहिले पाउँदैन भन्ने कुरा होइन कि जनतालाई कहिले सहिलो पर्छ भनेर हेर्नुपर्छ भनेर मैले भने हो।
अब माननीयज्यू, जस्तो अहिले समितिका सभापति रामहरि खतिवडाले के भन्नुभयो भने हो यस्तै समय लाग्ने भएकै हुनाले सरकारले चाहिँ अध्यादेश ल्याएको थियो भन्ने पनि प्रसङ्ग जोड्नुभयो, त्यही भएर अध्यादेश ल्याएको अरे नि त।
अध्यादेशको विषयवस्तु यो होइन। यो अध्यादेशको बारेमा त मैले धेरैपल्ट अरू बेलामा पनि बोलेको छु। सरकारले पहिले अध्यादेश ल्याउन पाउँछ भन्ने नै मेरो भनाइ हो, कहिले पनि पाउँदैन भन्ने मेरो भनाइ हो छैन। तर कुन विषयमा ल्यायो, त्यसपछि कसरी ल्यायो, अनि त्यसपछि कुन प्रक्रिया अपनाएर ल्यायो भनेर भन्ने छ। संसदमा विधेयक छँदैछ, त्यो बारेमा चाहिँ छलफल गर्नु छँदै छैन, त्यहाँ सम्पर्क गर्नु छँदै छैन। तर निहित विषयवस्तुलाई उठाउँदै चाहिँ सरकारले अध्यादेश ल्याएको हुनाले अध्यादेशको प्रक्रियामा पनि बेठिक छ र अध्यादेशका कतिपय विषयवस्तुहरू चाहिँ बेठिक छन् भनेर हामीले कुरा उठायौँ। त्योसँग यो जोड्न मिल्दैन जस्तो लाग्छ मलाई।
जस्तो भूमि सम्बन्धी अध्यादेश नै बढी विवादमा किन पर्यो? अहिले पनि अब जस्तो जसपा नेपालले औपचारिक रूपमा भूमि सम्बन्धी अध्यादेश चाहिँ हामी पास गर्न सक्दैनौँ, भोट हाल्दैनौँ भन्ने कुरा पनि गरिसक्यो। यो भूमि सम्बन्धी अध्यादेशमा यो गाँठी चुरो कुरो चाहिँ के छ, निकै विवादमा परिरहेछ यो।
अब मैले चाहिँ तपाईँलाई
गिरिबन्धु जोडिएको हो, अदालतमा फेरि मुद्दा पनि पर्यो।
हामीले हेर्दाखेरि चाहिँ म के देख्छु भनेदेखि हामीले त छवटै अध्यादेश जसरी सरकारले चाहिँ ल्यायो त्यसमा नै हामीले अस्वीकारको सूचना राखिसकेका छौँ। छवटै हाम्रो प्रक्रिया पनि यो बेठिक छ भन्ने छ। कन्टेन्टमा पनि त्यो एउटा मात्रै, त्यो तपाईँले भूमि मात्रै कुरा गर्नुभयो, हामी त अरू पनि विधेयकका चाहिँ कन्टेन्टका बारेमा पनि हामीले कुरा राखेका छौँ। र हामी यो अस्वीकारको सूचना राख्ने बेलामा हामी सबै चाहिँ विषयवस्तु त्यहाँ खोल्छौँ। मलाई के लाग्छ भने यो भूमिसँग सम्बन्धित मात्रै विषयवस्तु होइन कि अरू पनि विधेयकहरूमा चाहिँ विषय छन्। तपाईँको चाहिँ चाहे त्यो कालाबजारीको कुरा गर्नुहोस्, चाहे अरू विषयवस्तुको कुराकानी गर्नुहोस्, भूमि सम्बन्धको चाहिँ विषयवस्तु मात्रै नभइकन यो सरकार त के गर्नु खोजिरहेको छ भने निश्चित निश्चित मान्छेलाई कहाँ कहाँ फाइदा हुन्छ त्यो गर्न खोज्या हुनाले हाम्रो विरोध हो।
ए त्यो कानुन नै अध्यादेशै सेटिङमा आएको छ कन्टेन्ट।
अब यो जम्मै विषयवस्तुलाई त अब कसरी आछ भने त प्र्याक्टिस गरेपछि हेरौँला है। हामी फेरि जिम्मेवार पूर्ण रूपमा आफ्नो अभिव्यक्तिहरू दिनुपर्छ भन्ने पनि मेरो चाहिँ बुझाइ छ। तर मलाई के लाग्छ भने यो प्रक्रिया नै बेठिक छ। मैले त बारम्बार कुरा उठाइरहेको छु। अहिले संसदमा पनि चाहिँ जसरी प्रक्रियाहरू बेठिक तरिकाले चाहिँ उठिरहेका छन्, प्रक्रियाहरू मिचिएका छन्, यसको बारेमा पनि हाम्रो विरोध छ। अब सँगसँगै समग्र अध्यादेशको बारेमा पनि त्यो कुरा त मिलेको छैन नि त, छलफल पनि भएको छैन। किन कानुन निर्माण गर्ने कुरा भनेर भनेको वास्तवमा त्यो त सत्तापक्ष प्रतिपक्ष यहाँ नआएकाहरूलाई पनि त चाहिँ कानुन गर्ने कुरा हो नि, चाहिँ कानुन निर्माण भनेर भनेको त। यस कारणले हाम्रो चाहिँ खबरदारी हो, यस कारणले हामीले उठाएको विषयवस्तु हो।
यसो सिनारियो हेर्दाखेरि यो अध्यादेश फेल नै हुने कन्डिसनमा हो त, के बुझिरहनु भएको?
अब बाँकी रहेको हामीले त अस्वीकारकै सूचना राखिहाल्यौँ, राखि नै सक्यौँ नि त। हामीले त अस्वीकारको सूचना दर्ज नै गरिसक्यौँ नि त। सरकारले चाहिँ कार्यसूची ल्याएको दिन त हामी त्यसमा चाहिँ बोलिहाल्छौँ।
अहिलेको सरकारको यो गतिविधि त्यसमा लोकतान्त्रिक भएन,
होइन, यो अध्यादेश ल्याउने जुन विषयवस्तु छ नि, जसरी ल्याएको छ त्यो त भएन,
त्यही त प्रक्रिया मिच्यो भनेपछि त लोकतान्त्रिक भएन।
होइन भएन भएन, यो भएन भनेर त हामीले अस्वीकार गरे हो, भएन भनेर हामीले विरोध गरे हो।
हस्, thank you. त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ अहिले ओली नेतृत्वको सरकारमा श्रम तथा रोजगार मन्त्रीको रूपमा शरद सिंह भण्डारी छन्। शरद सिंह भण्डारी लोकतान्त्रिक समाजवादी पार्टीकै हुन्, तर आज लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले एउटा प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ, एउटा निर्णय गरेको छ। म पढेर यहाँलाई सुनाउँदैछु। वर्तमान सरकारले ल्याउन लागेको भूमि सम्बन्धी अध्यादेशप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यस अध्यादेशको अन्तर्यको अध्ययन गर्दा समग्रमा अत्यन्त गरिब र पिछडिएका डोम, मुसहर, चमार, दुसाद, सन्थाल, गनगाई, राजवंशी, राणा थारू लगायतका पूर्ण रूपमा कृषिमा आधारित गरिब समुदायलाई यसको उपलब्धिको दायराबाट वञ्चित राखिने तथा यो अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रवृत्तिलाई बढावा दिने हाम्रो ठहर छ। समग्रमा यो अध्यादेश जनताको हित विपरीत भएको हाम्रो स्पष्ट धारणा छ।
यस्तो अवस्थामा लोसपा नेपालले यस अध्यादेशलाई यथास्थितिमा समर्थन गर्न नसक्ने निर्णय लिएको बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अनुरोध छ। अध्यक्ष महन्त ठाकुर। हेर्नुहोस्, यो विज्ञप्ति पनि पढेर सुनाइसक्यो। योभन्दा अगाडि जसपा नेपाल, जनता समाजवादी पार्टी नेपालले पनि यो खालको निर्णय गरिसकेको छ। त यसले के देखिन्छ भने अब अध्यादेश राष्ट्रिय सभामा कुनै हालतमा पास हुनेवाला छैन। अब अध्यादेश फेल भएपछि हामी प्रश्न गर्न चाहन्छौँ अहिलेको वर्तमान सरकारलाई, तपाईँहरूले ल्याएको अध्यादेश 60 दिनभित्र, हुन त खेल चलिरहेको छ, विभिन्न खालका सूचना हामीलाई पनि आएका छन्, तर पार लाग्ने स्थिति छैन अहिलेको कन्डिसन हेर्दा। अब यो पार लागेन, 60 दिनभित्र अध्यादेश पास भएन भने यो फेल हुन्छ। सरकारले ल्याएको अध्यादेश फेल भयो भने के गर्नुहुन्छ? हामी प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई यो प्रश्न गर्न चाहन्छौँ। तपाईँसँगै सरकारमा रहेका अहिले लोसपाले समेत तपाईँलाई साथ नदिने भइसक्यो, अब के गर्नुहुन्छ? लोसपालाई के हटाउनुहुन्छ वा के गर्नुहुन्छ? सरकारबाट बाहिर किक आउट गर्नुहुन्छ वा के गर्नुहुन्छ? अहिले ओली सरकार धर्म सङ्कटमा परेको छ। त समग्र परिस्थिति हेर्दा अब ओली सरकार आधा जति कङ्ग्रेसी तबकाहरू यो सरकार ढल्नुपर्छ ढल्नुपर्छ भन्नेमा गइसकेका छन्। यो सरकारको रवैया गतिविधि ठिक भएन भन्नेमा कङ्ग्रेसीहरू लागिरहेका छन्। सत्तारूढ दलकै सहभागी पार्टीले यो खालको निर्णय गरिसकेको छ। लोसपाको यो निर्णयपछि योभन्दा अगाडिको हामीले प्रसङ्ग जोड्ने भने जसपा नेपालले पनि साथ नदिने भनिसकेको छ। त यो अवस्थामा अध्यादेश फेल हुनेछ र अध्यादेश फेल हुनु भनेकै लगभग ओली नेतृत्वको सरकार पुर्लुक्कै ढल्नेछ। त दर्शकवृन्द, हामीले नेपाली कङ्ग्रेसका माननीय सांसद रामहरि खतिवडासँग पनि यो विषयमा प्रतिक्रिया लिएका छौँ। उनले के भने एकैछिन यो हेरौँ।
संसदीय राजनीतिको सबभन्दा राम्रो विशेषता भनेको यही हो, पदै हो, सङ्ख्या नै हो। सधैँ एक सिट ल्याएर चित्त बुझाए भइहाल्यो नि भन्नुहुन्छ भने चित्रबहादुर दाई भएर एक्लै हामीसँग हुनुहुन्छ जहिले पनि। उहाँ प्रजातन्त्र र लोकतन्त्रको पक्षमा दह्रो पहरेदार नेताकै रूपमा गनिनुहुन्छ। म उहाँलाई सम्मान पनि गर्न चाहन्छु। एक सिटले के गर्नु, गर्न त गर्ने, आवाज त आउँछ नि। 3 सिटको पनि आवाज आयो। लोकतन्त्रको सुन्दर पक्ष नै यो। तर हामीमा एउटा अहमता र घमण्ड छैन। अहिले पनि पहिलो पार्टी नेपाली काङ्ग्रेस। हामी घमण्डले चकनाचुर भएर कसैलाई थर्काउँदै तर्साउँदै बाटा बाटा चाप्प पिट्ट पिट्ट टुक्क टुक्क गर्दै हिँडेका छौँ। तपाईँलाई अनुरोध गर्छु, घमण्ड हामीसँग हुँदैन। सबैलाई मिलाएर लिएर जानुपर्छ राजनीतिमा। राजनीतिमा कोही शत्रु कोही मित्र हुँदैन। सधैँ न त शत्रु हुन्छ न त मित्र हुन्छ। राजनीति संवादको एउटा संवादको माध्यम पनि हो। संसारमा 95% भन्दा बढी युद्ध संवादका कमीले भएका रहेछन्। हामीले संवादबाटै समस्याको समाधान गर्नुपर्छ। तपाईँले भने अध्यादेश पारित हुन्छ हुँदैन, हामी संवाद गरेर यसलाई पारित गर्ने पक्षमा लान्छौँ। ढुक्क हुनुहोस्।
यो ब्रह्मज्ञान चाहिँ ठ्याक्क त्यो तीन सिटको चाहिँ ताकत देखेपछि आयो कि योभन्दा अगाडि नै थियो?
तपाईँलाई एउटा कुरा भनौँ, हाम्रो ब्रह्मज्ञान थिएन भने नेपालमा लोकतन्त्र, अहिले गणतन्त्र भन्छौँ नि, आउँदैन थियो। कोही गणतन्त्रवादी नै थिएनन्। कोही राजा भनेपछि भागेरै हिँड्नुपर्ने हो गर्ने। हामीले राजावादीलाई पनि एक ठाउँमा ल्याउँ, गणतन्त्रवादीलाई पनि एक ठाउँमा ल्याउँ, बहुदलवादीलाई पनि एक ठाउँमा ल्याउँ, बहुदल नमान्नेलाई पनि एक ठाउँ ल्याउँ, पञ्चायतलाई पनि एक ठाउँ ल्याउँ। यो ज्ञान नभए सबै यसरी आउँथे। यो ज्ञान हामीलाई पहिले नै थियो।
तर भूमि सम्बन्धी अध्यादेश नै अहिले सुपर फ्लप हुने अवस्थामा चाहिँ किन आयो? छवटा अध्यादेशमा भूमि चाहिँ किन यस्तो भइरहेको?
तपाईँलाई फ्लप र सुपर फ्लपको बारेमा तपाईँलाई जानकारी होला, म यति भने। तर भूमि सम्बन्धी अध्यादेश पनि सरकारले ल्याएको कतिपय कुराहरू हामीले तथ्य कुरा बुझाउन ल्याउनेहरूले बुझाउन समय नसक्दा पनि त्यसको प्रभाव नेगेटिभ पनि परेको हुन्छ। तर हामीले घर जग्गा सम्बन्धी जुन कारोबार सम्बन्धी अध्यादेश, भूमि सम्बन्धी अध्यादेश हो नि, कतिपय कुराहरू हामीले बुझाउन सकेका छौँ। त्यहाँ त के आयो भने गिरिबन्धु टी स्टेटको कुरा पनि त्यसमा छ है, कतिलाई भ्रम छ। बनेको घर जग्गा, जग्गा घर होइन है, फेरि तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्। कतिपय जग्गाका कुराले घरका कुराहरू आउलान्, त्यो जग्गा घर होइन, घर जग्गा।
यो फेरि 78मै प्लटिङ गरेर तपाईँको हाउसिङ बनाएर व्यक्तिका नाममा चाहिने हक हस्तान्तरण गर्ने भन्ने जुन कुरो भएको थियो त्यही बदनियत यहाँ पनि छ भन्ने कुरो हो नि त।
यो ओ हो ठिक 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 ठिक, एकदम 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 तपाईँले केही कुराहरू त्यहाँ पनि होलान्। तर हामीले नेपाली काङ्ग्रेस संसदीय दलमा हामीले केही त्यही भएर विज्ञ राख्यौँ। कसैले भाइ बहिना पनि भने, कसैले भुराहरू पनि भने, कसैले टिचरहरू पनि भने। तर सिक्नु जोसँग पनि हुन्छ, भाइसँग सिक्दा पनि नराम्रो होइन नि, नजानेको कुरा।
भुराहरूसँग सिक्दा पनि नराम्रो होइन नि, नजानेको कुरा। तर होइन, म एउटा कुरा, म कसैको सचिवालय होइन, काङ्ग्रेसले प्रधानमन्त्रीलाई पनि कतिपय कुरा बुझाउनु पर्यो भने, प्रधानमन्त्रीले हामीलाई बुझाउनु पर्यो भने, प्रधानमन्त्रीको सचिवालयको मान्छेले मलाई भन्नु पर्यो भने यो प्रधानमन्त्रीको सचिवालयको भनेर हुँदैन।
त्यो त गगन थापाको सचिवालय सदस्यहरूले सिकाउँदाखेरि त्यो भने होला कोही कोहीले। जे होस्, 12-6 को विषयमा कुरा गर्दैछौँ हामी।
ज्ञान म एउटा कुरा गरेँ, तपाईँलाई अनुरोध गरेँ, हामी सबै पोलिटिकल पार्टीसँग, माओवादीसँग पनि कुरा गर्छौँ। माओवादीले ल्याएको कतिपय हामीले गऱ्यौँ नि, उहाँहरूले लगानी सम्बन्धी अध्यादेशमा, त्यतिखेर हामी प्रतिपक्षमा थियौँ।
त्यो त भइहाल्यो, संवादको निष्कर्ष के भयो त्यो भन्नु न।
संवादको निष्कर्ष पोजिटिभ हुन्छ, भूमि सम्बन्धी अध्यादेश पनि पारित हुन्छ, तपाईँ ढुक्क हुनुहोस्। अब होइन, तपाईँलाई यति कुरा भने भूमि सम्बन्धी अध्यादेश पारित हुन्छ।
त्यो प्लटिङ गरेर बेच्ने चाहिँ केही योजनाहरू यताउति नै, त्यसलाई व्यक्तिको नाममा हक हस्तान्तरण गर्ने, भूमाफियालाई पोस्ने नियत छ भन्ने भने कि भनेनन् तपाईँहरूका विज्ञहरूले भन्ने कुरो हो क्या।
प्लटिङको म नो तपाईँलाई एउटा कुरा म अनुरोध गरेँ, हामी कुनै भूमाफिया, व्यक्तिगत तस्करी, व्यक्तिगत भ्रष्टाचारी, व्यक्तिगत नाफाखोरीलाई दिने होइन। लगानीकर्ताहरूले गरेको लगानी नडुबोस् र लगानीकर्ताहरू निरुत्साहित नहुन् भन्ने मात्रै हाम्रो इच्छा हो। त्यसैले म कोसँग यो कसको कहाँ कहाँ कति लगानी छ त्यो पनि भोलि खोजौँला। कुनै नीतिगत रूपमा नीतिमा बसेर निर्णय गर्ने मान्छेको काहीँ त्यसमा देखियो भने त्यतिखेर त्यसलाई फेरि नीतिगत निर्णय भनेर भ्रष्टाचारको मुद्दा नलाग्ने, अख्तियारको मुद्दा नलाग्ने, बेनिफिट उसले लिने काम चाहिँ यो अध्यादेशबाट आयो भने पनि हुँदैन, त्यो चाहिँ ढुक्क रहनु होला।
निराश त पार्यो होला दुई तिहाईलाई, देखाइदियो जसपा नेपालले भन्ने त भयो होला।
निराश होइन, हामी उत्साहित, हामी उत्साहित छौँ। सबैसँग संवाद गर्ने वातावरण सिर्जना भएको छ। अझ बृहत्तर रूपमा जानुपर्छ भन्ने संविधान संशोधनका कुराहरू पनि आएका छन् नि, त्यसैले पहिलेबाटै छलफल गरेर जाँदा राम्रो हुन्छ भन्ने ज्ञान सबैलाई छ।
यो ठेस लागेपछि ब्रह्मज्ञान आउने हो कि खासमा। पहिले हो नि त, हामी यो यसो यसो गर्दैछौँ, यो तयारी छ, सुन्नु न, यो तयारी छ हाम्रो, तपाईँहरूको सहयोग चाहिन्छ है।
तपाईँहरूलाई होइन होला, यो
गणित त पहिल्यै मिलाउने हो नि त, गणित बिग्रेपछि बल्ल अब संवाद थाल्छौँ।
तपाईँको एब्सोल्युट राइट, तपाईँले भनेको कुरा सत्य हो। काम गर्दै जाँदाखेरि कहिलेकाहीँ मान्छेले होइन गरिहाल्ला नि, भइहाल्ला नि, सहयोग भइहाल्छ नि भन्ने भावनाले पनि गर्दाको परिणाम हो। तर अब सरकारलाई पनि ज्ञान भयो, सबैसँग सल्लाह गरेर ल्याउनु पर्दो रहेछ भनेर सबैसँग सल्लाह भएको छ, पास हुन्छ। धन्यवाद।
कङ्ग्रेस माननीय सांसद रामहरि खतिवडाको प्रतिक्रिया यहाँहरूले सुनिसक्नु भएको छ र अहिले जनता के भन्दैछन् भने यति बेला रवि लामिछानेलाई मुद्दा चलाइएको छ, यस पश्चात हर्क साम्पाङको पालो आउनेछ, त्यसपछि बालेन शाहको अनि गोपाल हमाललाई समेत छोड्नेवाला छैनन्। अहिले बजारमा यही नै आइरहेको छ। राज्य अहिले राज्य रहेन, राज्यले प्रतिशोध साध्यो अनि अदालत पनि भरोसा रहेन, किनभनेदेखि उस्तै प्रकृतिको मुद्दामा अदालतले पनि फरक फरक खालको आदेशहरू गरिरहेको छ भनेर यो प्रश्न अहिले उठाइरहेका छन् आम नेपाली जनताले। त दर्शकवृन्द, देशमा सुशासन हुनुपर्छ, कानुनी राज्य स्पष्ट हुनुपर्छ। अहिले भ्रष्टाचारमा नेपाल ग्रे लिस्टमा भ्रष्टाचारको सूचीमा परिसकेको अवस्था छ। त्यसैले गर्दाखेरि यी बदमास फटाहरूलाई राजनीतिमा भएका फोहोर र फोहोरी खेल गर्ने फोहोरीहरूलाई सफा गर्नै पर्छ, अनि मात्र देशको प्रगति उन्नति हुनेवाला छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।